अब भयो कि?
सर, सुरु भयो सर।
त्यसैले सेलेक्सन डिजाइनमा के हुन्छ भन्दा तपाईँले क्यालकुलेसन गर्नुहुन्छ तपाईँको मेसिनको लागि कति लोड लाग्छ, बियरिङमा कति लोड पर्न जान्छ भन्ने कुरा तपाईँले क्यालकुलेसन गर्नुहुन्छ। अनि तपाईँलाई कति लाइफको बियरिङ चाहिन्छ त्यो पनि तपाईँले एस्टिमेट गर्नुहुन्छ। तर त्यो लोड र त्यो लाइफको एक्ज्याक्ट भ्यालुको बियरिङ, त्यही एक्ज्याक्ट भ्यालुको लागि बियरिङ त मार्केटमा नपाउन सक्छ हैन। उनीहरूले त एउटा फिक्स स्ट्यान्डर्ड साइजमा बनाएर पठाएको हुन्छ नि त, डिफ्रेन्ट साइजको पठाउँछ तर स्ट्यान्डर्ड साइजको हुन्छ हैन, सबै साइजको त हुँदैन। त्यसैले तपाईँको मेसिनको लागि डिफ्रेन्ट बियरिङ्सहरू मार्केटमा छ, which one is appropriate भनेर तपाईँले सेलेक्सन गर्नको लागि जुन डिजाइन गर्नुहुन्छ, क्यालकुलेसन गर्नुहुन्छ, त्यसलाई चाहिँ हामी सेलेक्सन डिजाइन भन्छौँ है। तपाईँले डिजाइन गरेर त्यो अनुसार म्यानुफ्याक्चर गर्न दिने होइन कि म्यानुफ्याक्चर भएर आइसकेको छ डिफ्रेन्ट डिफ्रेन्ट साइजमा, तर तपाईँको मेसिनको लागि कुन चाहिँ एप्रोप्रिएट हो भनेर कुनै डिजाइन क्यालकुलेसन गर्नुहुन्छ भने that is called selection design है। अब अर्को छ इन्डस्ट्रियल डिजाइन। इन्डस्ट्रियल डिजाइन भन्नाले के बुझ्छौँ त भन्दा हामी मेसिन डिजाइनमा चाहिँ बढी के हुन्छ भने मेसिन डिजाइनमा चाहिँ बढी मेसिनको इफिसियन्सी कसरी इम्प्रुभ गर्ने, त्यसको स्ट्रेन्थ कसरी बढाउने, त्यसको लाइफ कसरी बढाउने, त्यतातिर बढी ध्यान दिन्छौँ भने इन्डस्ट्रियल डिजाइनमा चाहिँ जस्तै प्रडक्टको डिजाइन गर्दा हामीले के गर्छौँ त भने त्यो प्रडक्टको वेट कसरी घटाउने, त्यसको कस्ट कसरी घटाउने हैन, त्यसको सेप साइज लुक्स कसरी राम्रो बनाउने, आउटर लुक्स चाहिँ कस्तो, फिनिसिङ कसरी राम्रो बनाउने, त्यस्तो टाइपको के प्रडक्टलाई भोलि सेल गर्न सजिलो होस्। मेसिनमा त हामी धेरै ख्याल गर्दैनौँ, आउटलुक्स कस्तो भयो हैन, त्यसको सेप कस्तो हुन पुग्यो, त्यति प्रायोरिटीमा पर्दैन क्या। मेसिन डिजाइनमा चाहिँ इफिसियन्सी, स्ट्रेन्थ, त्यसै गरी लाइफ, त्यो चाहिँ मोर इम्पोर्टेन्ट कन्सिडरेसन हुन्छ भने इन्डस्ट्रियल डिजाइनमा चाहिँ इभन कलर, एस्थेटिक्स भ्यू, त्यसको वेट, त्यसको सेप, त्यसको कस्ट, जसले गर्दा त्यो चाहिँ भोलि मार्केटमा बिकाउन सजिलो होस्, त्यो वेट, कस्ट हैन, ती फ्याक्टर्सहरूलाई चाहिँ बढी प्रायोरिटी दिएर हामी डिजाइन गर्छौँ भने it is called industrial design है। अब यो चाहिँ टाइप्स अफ डिजाइन हो जस्ट। अब अर्को चाहिँ अबाउट इकोनोमिक्स है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट रोल खेल्छ क्या इन डिजाइन। तपाईँले जति राम्रो बनाए पनि अरूको भन्दा सस्तो बनाउन सक्नु भएन भने भोलि त्यसले त मार्केट लिँदैन हैन। त्यसैले इकोनोमिक्समा चाहिँ भेरी तपाईँको ध्यान चाहिँ एकदमै जानुपर्ने हुन्छ। अब जेनरली के हुन्छ, हाम्रो मेटेरियल कस्ट र लेबर कस्ट चाहिँ तपाईँको जति पछि जति ओभर इयर्स हैन, वर्ष बित्दै जाँदा चाहिँ मेटेरियल कस्ट र लेबर कस्ट चाहिँ इन्क्रिज हुँदै जान्छ। यो ट्रेन्ड, हाम्रो ट्रेन्ड नै त्यस्तो हुन्छ भने टेक्नोलोजिकल कस्ट, टेक्नोलोजीको कस्ट चाहिँ फेरि इभर डिक्रिजिङ। अहिले हेर्नुभयो भने हैन, कति इलेक्ट्रोनिक्स आइटमहरू चाहिँ तपाईँको अर्को वर्ष झन् सस्तोमा पाउँछ नि, सेम आइटम नेक्स्ट इयर चाहिँ सस्तोमा पाउँछ। किन भन्दा त्यो टेक्नोलोजीको कस्ट चाहिँ फेरि डिक्रिजिङ छ कि। त्यसैले तपाईँले ध्यान दिनु पऱ्यो सकेसम्म डिजाइन प्रडक्ट म्यानुफ्याक्चर गर्दा चाहिँ लेबर कस्ट र तपाईँको मेटेरियल कस्ट चाहिँ कम लागोस्, टेक्नोलोजिकल कस्ट बरु हाई भए पनि नेक्स्ट इयर चाहिँ तपाईँको अहिलेभन्दा झन् सस्तोमा बन्न सक्छ हैन। यी कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ। अनि तपाईँले त्यो प्रडक्ट कहाँ बनाउने हो हैन, नेपालमा बनाउने हो भने एउटा कस्टमा प्रडक्सन हुन्छ, अर्को देशमा हो भने अर्को हैन। इभन इन नेपालमा पनि तपाईँले काठमाडौँमा बनाउन खोज्दा र सपोज पोखरामा बनाउन खोज्दा चाहिँ तपाईँको प्रडक्सन कस्ट डिफ्रेन्ट हुन जान्छ। त्यसैले अब र मेटेरियल कहाँ एभाइलेबल छ, र मेटेरियलको ट्रान्सपोर्टेसन कस्ट पनि तपाईँले इन्क्लुड गर्नुपर्ने हुन्छ हैन। टाढा छ र मेटेरियल भने तपाईँको इन्डस्ट्री र र मेटेरियल चाहिँ नजिक हुन पुग्यो भने चाहिँ ट्रान्सपोर्टेसन कस्ट कम हुन्छ, जसले गर्दा प्रडक्टको कस्ट कम पर्न जान्छ।
त्यसैले इकोनोमिक्सलाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ है। तपाईँले पछि इकोनोमिक्स भन्ने सब्जेक्टै पढ्नुहुन्छ, त्यसमा चाहिँ के अरे तपाईँको के अरे नेट प्रेजेन्ट भ्यालुहरू फाइन्ड आउट गर्नुहुन्छ होइन। आइआरआर भन्छ नि, इन्टरनल रेट अफ रिटर्न। तपाईँले यो प्रडक्ट बनाउनु भयो, केही इन्भेस्टमेन्ट गरेर बनाउनुहुन्छ त्यो प्रडक्ट त, तर त्यो भोलि त्यो प्रडक्ट बेचेर जति इन्कम हुन्छ त्यो इन्कम चाहिँ तपाईँको इन्भेस्टमेन्ट भन्दा बढी हुनु पऱ्यो नि त होइन। अदरवाइज त तपाईँलाई लस हुन जान्छ होइन। डिजाइन म गुड डिजाइनर भनेर मात्र भएन कि तपाईँले त भोलि त्यो प्रडक्ट त सेल गर्नुपर्ने हुन्छ एनिवे। त्यसैले economics is a very important factor. अर्को छ स्ट्यान्डर्ड साइज। अब यो स्ट्यान्डर्ड साइज भनेको के हो त भन्दा तपाईँले सपोज साफ्टको डिजाइन गर्नुभयो र साफ्टको डायमिटर चाहिँ डिजाइनबाट सपोज 53 mm आयो, 53 mm। अब त्यो 53 mm को साइजको साफ्ट तपाईँले मार्केटमा किन्न खोज्नुभयो भने पाउनुहुन्न कि, त्यो त अड साइज भयो। जेनरली 50 mm को पाइन्छ होइन, अदरवाइज 52, 54, 56 त्यसरी पाउँछ कि, 53 त पाउँदैन। अब डिजाइनरले 53 लेखिदियो भने त बनाउने मान्छेले पनि 53 नै बनाउनु पऱ्यो फेरि। अनि 53 बनाउनको लागि उसले 54 को किनेर ल्याउनु पऱ्यो, अनि 1 mm टर्निङ गरेर रिमुभ गर्नु पऱ्यो, मेसिनिङ गर्नु पऱ्यो, कस्ट बढ्न गयो नि त। त्यसैले तपाईँले डिजाइन गर्दै अलिकति ध्यान दिएर 53लाई 52ले हुन्छ कि हुँदैन, हुन्छ भने 52 लेखिदिनु पऱ्यो, अझै 50ले पुग्छ कि होइन। स्ट्यान्डर्ड साइज के हो तपाईँलाई थाहा भयो भने डिजाइनरलाई यस्तो प्रब्लमहरू आउँदैन कि है। स्ट्यान्डर्ड साइजको साफ्टहरू कति कतिको पाउँछ, कमन साइज कुन कुन हो, अड साइज कुन कुन हो होइन, त्यो कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ कि। कुन साइजको मेटेरियल कुन साइजको पार्ट चाहिँ तपाईँको स्टकमा बढी छ त होइन। सबै साइजको पार्ट्सहरू चाहिँ इक्वल नम्बरमा प्रडक्सन हुँदैन क्या कहिले नि। कमन साइज चाहिँ बढी नम्बरमा प्रडक्सन हुन्छ, स्टोरमा पनि इजिली एभाइलेबल हुन्छ मार्केटमा होइन। भने अड साइजहरू चाहिँ कम नम्बरमा प्रडक्सन हुन्छ र इजिली एभाइलेबल नहुन सक्छ। त्यसैले ती कुराहरू चाहिँ हामीले डिजाइनरले नै पहिला नै सोच्नुपर्ने हुन्छ है। अब एउटा इक्जाम्पल सपोज मोटर हुन्छ नि, मोटर पम्प्स, बियरिङ्सहरू होइन। अब तिनीहरू डिफ्रेन्ट साइजमा मार्केटमा पाउँछ होइन। तर के हो भने तपाईँ सानो साइज भनेर सस्तोमा चाहिँ पाइँदैन कि। तपाईँले टी सर्ट किन्न जानुभयो, सानो साइजको छ यो, त्यसैले चाहिँ सस्तोमा दिनुहोस् भनेर त दिन्छ त उसले, दिँदैन नि त होइन। साइज सानो भए पनि ठुलो भए पनि सेम कस्ट पर्छ। भनेपछि तपाईँले मैले डिजाइन गरेर सानो साइजमा सानो साइज चाहिँ कन्क्लुजन गरेको छु, सो that cost चाहिँ कम पर्छ भनेर हामी चाहिँ त्यसरी लिन भएन कि है। एक्चुअली के हुन्छ भने जति धेरै नम्बरमा प्रडक्सन हुन्छ कुनै पनि साइज, जति धेरै नम्बरमा प्रडक्सन हुन्छ त्यति धेरै सस्तो पर्न जान्छ कि तपाईँलाई। त्यो ठुलो सानो भन्दा पनि होइन, ठुलो ठुलो बियरिङलाई धेरै पर्ने, सानो बियरिङलाई थोरै पर्ने भन्ने त्यस्तो ड्रास्टिक चेन्ज हुँदैन कि होइन। यो मोटरको साइज चाहिँ डबल छ, त्यसैले प्राइस पनि डबल, त्यस्तो हुँदैन है। त्यो चाहिँ के हुन्छ ट्रेन्ड, त्यो हामीले हेर्नुपर्ने हुन्छ एउटा। अर्को चाहिँ अहिले मैले भने जस्तै कुन चाहिँ बढी युज हुन्छ मार्केटमा त्यो चाहिँ सस्तोमा एभाइलेबल हुन्छ। त्यसैले कुन चाहिँ कमन हो कुन चाहिँ अड हो त्यो चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। अनि कहिलेकाहीँ चाहिँ धेरै नै अड साइज छ भने मार्केटमा पाएन भने आफैले बनाउनु पर्ने पनि हुनसक्छ होइन, कुनै पनि पार्ट आफैले बनाउनु पर्ने हुनसक्छ। त्यसैले अब फेरि धेरै क्वान्टिटीमा छ भने आफूले बनाउन पनि गाह्रो हुन्छ है। थोरै क्वान्टिटीमा छ भने चाहिँ आफूले बनाउँदा सस्तो पर्छ, धेरै क्वान्टिटीमा छ भने फेरि सरी उल्टो भयो, धेरै क्वान्टिटीमा छ भने आफूले बनाउँदा सस्तो पर्छ, थोरै क्वान्टिटीमा तपाईँलाई चाहिएको छ भने फेरि अरूसँग किन्दा सस्तो पर्छ। त्यसैले क्वान्टिटीले पनि डिटरमाइन गर्छ। अब अर्को छ टोलरेन्स। टोलरेन्स भनेको कस्तो भने एउटा इक्जाम्पलबाटै सुरु गरौँ। सपोज तपाईँलाई एउटा डस्टरको लेन्थ सपोज 5 mm बढीको बन्यो, अब तपाईँलाई केही प्रब्लम हुन्छ त्यसले 5 mm बढी भयो भन्दैमा मेट्न नमिल्ने त हुँदैन हैन। त्यसैले ±5 राखेर तपाईँले टोलरेन्स राख्न सक्नुहुन्छ for the length of a duster है। होइन तपाईँले ±1 राखेर बनाउन खोज्नुभयो भने के हुन्छ त? हो, हेर्दा राम्रो सबै एउटै साइजको डस्टरहरू होला, तर तपाईँको प्रडक्सन कस्ट त बढ्छ। हाई टोलरेन्समा प्रडक्सन गर्न खोजेपछि त कस्ट बढ्छ हैन। तपाईँले ±5 गरे पनि डस्टरले काम गर्छ भने ±1 गर्नुभयो भने के हुन्छ, जस्ट कस्ट मात्र बढ्छ कि। त्यसैले चाहिँ हाई टोलरेन्स बाहिर हेर्दा राम्रो होला, तर इनफ्याक्ट त्यसले कस्ट बढाएको हुनसक्छ। तर त्यसैले रिक्वायर्ड टोलरेन्स मात्र तपाईँले राखेर डिजाइन गर्नुपर्यो है। लो टोलरेन्स त हुनै भएन हैन। अब जस्तै फर इक्जाम्पल त्यो हाम्रो मार्करको लिड हुन्छ नि, मार्करको लिड, त्यसको डायमिटरको टोलरेन्स तपाईँले ±5 राखेर म्यानुफ्याक्चर गर्नुभयो भने त त्यसले त काम गर्दैन फेरि हैन। त्यो लिड त लुज हुने बित्तिकै के हुन्छ, त्यो इङ्क सुक्छ हैन। इङ्क सुकेपछि त त्यो मार्करले त काम गर्दैन। त्यसैले त्यसमा फेरि डायमिटर हो भने ±1 नै नेसेसरी होला हैन। तर त्यही लिडको पनि लेन्थ हो भने चाहिँ फेरि ±2 मेबी सफिसियन्ट हैन। त्यसैले it depends है, कुन पार्ट्सको कुन डाइमेन्सन हो, त्यसमा कति टोलरेन्स रिक्वायर्ड हो, त्यो चाहिँ हामीले जान्नुपर्ने हुन्छ। अदरवाइज हामीले कस्ट बढ्न जान्छ, प्रडक्सन कस्ट। त्यसै गरी अर्को ब्रेक इभन पोइन्ट्स भन्ने छ। अब यो अहिले मैले भने जस्तै तपाईँलाई त्यो पार्ट्स, त्यो प्रडक्ट कति क्वान्टिटीमा चाहिएको छ त, भोलि प्रडक्सन कति क्वान्टिटीमा गर्ने हो कि, यसले चाहिँ मेक अर बाई डिसिजन गर्न सजिलो हुन्छ कि। जेनरली के हुन्छ भने धेरै थोरै क्वान्टिटीमा बनायौँ भने पनि हामीलाई महँगो पर्न जान्छ, एकदमै धेरै क्वान्टिटीमा बनायौँ भने पनि फेरि महँगो पर्न जान्छ। किन भन्दा एकदमै धेरै क्वान्टिटीमा बनाउनको लागि त तपाईँसँग एभाइलेबल रिसोर्स नहोला, वर्कसप एभाइलेबल नहोला हैन। अब एकदमै धेरै बनाउनु पर्यो, काठमाडौँको वर्कसप्सहरूमा भेटिएन, पोखरातिर जानु पर्यो भने त फेरि कस्ट बढ्न जान्छ नि त हैन। त्यसैले ब्रेक इभन पोइन्ट्स चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ कि कति क्वान्टिटीमा प्रडक्सन गर्दा चाहिँ हाम्रो टोटल कस्ट चाहिँ मिनिमम हुन जान्छ है। एकदमै लार्ज क्वान्टिटीमा प्रडक्सन गर्यो भने के हुन्छ भने मार्केटमा त्यति धेरै क्वान्टिटीमा कन्ज्युम हुँदैन भने त त्यो त सबै वेयर हाउसमा गएर के अरे वेयर हाउसमा गएर बस्नुपर्छ। अनि वेयर हाउसको कस्ट के भन्छ त्यसलाई, के अरे हाम्रो स्टोर गरे बापतको कस्ट बढ्न जान्छ नि त हैन। धेरै क्वान्टिटीमा बनायो भने पनि त्यो हुन्छ। अब थोरै क्वान्टिटीमा बनायो भने त त्यो त ओबियस महँगो पर्न नै जान्छ। धेरै थोरै क्वान्टिटीमा बनायो होइन, जति कन्जम्सन रेट छ त्योभन्दा थोरै क्वान्टिटीमा बनायो भने के हुन्छ, त्यो महँगो पर्न जान्छ। कन्जम्सन रेटभन्दा बढी क्वान्टिटी बनायो भने पनि महँगो पर्न जान्छ। त्यसैले टोटल कस्ट कति क्वान्टिटीमा प्रडक्सन गर्दाखेरि चाहिँ मिनिमम हुन्छ भनेर हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ है। डिजाइनरले यो कुरा पनि सोचेको हुनुपर्छ। अब अर्को छ सेफ्टी। यो त अस्ति पनि मैले भनिसकेँ, प्रडक्ट चाहिँ सकेसम्म सेफ हुनु पर्यो भनेको मतलब तपाईँको फर इक्जाम्पल मोबाइल भुइँमा खस्यो भने त्यो फुटेर खतमै हुने हुनु भएन कि। त्यसको लागि सेफ्टी तपाईँले डिजाइन गरिदिनु पऱ्यो कि होइन। एभ्री प्रडक्ट सबैमा त्यस्तो हुन्छ है, सकेसम्म सेफ हुने गरी डिजाइन गर्ने हो। सकेसम्म मतलब मोबाइल हातबाट खस्दै नखस्ने डिजाइन गर्नु पऱ्यो होइन। त्यो हुन्छ नि मोबाइलको पछाडिपट्टि त्यो रिङहरू राख्ने होइन, त्यो रिङमा चाहिँ हाम्रो हात राख्यो भने चाहिँ त्यो खस्ने पोसिबिलिटी कम हुन्छ होइन। होइन त्यो ल सपोज त्यो भएन भने कमसेकम मोबाइलमा त्यो के अरे कभर राखिन्छ नि हामीले मोबाइलको कभर, जसले गर्दा त्यो खस्नबाट अलिकति जोगिन्छ होइन। अब कभर राखिसकेपछि के हुन्छ, खसिहाल्यो भने पनि फुटिहाल्ने पोसिबिलिटी कम हुन्छ होइन। ल कभरै नराखे पनि, ल कसैले मोबाइलको कभरै राखेन भने पनि खस्यो भने पनि त्यो मोबाइल अल अफ सडन बिग्रिहाल्ने चाहिँ हामीले डिजाइन गरिदिनु भएन कि। त्यसैले मैले भन्न खोजेको सकेसम्म सेफ डिजाइन गर्नुपर्छ एउटा कुरो। अर्को कुरो सके according to the industry wise standards भन्छ कि। त्यो भनेको के भन्दा सपोज बिल्डिङ डिजाइन गर्दै हुनुहुन्छ भने हाम्रो गभर्मेन्टले त बिल्डिङ डिजाइनरको लागि त एउटा स्ट्यान्डर्ड बनाइदिएको छ नि, रडको साइज यति हुनुपर्छ, minimum number of rods यति हुनुपर्छ, घरको वरिपरि यति स्पेस खाली हुनुपर्छ होइन। हामीले त्यो जुन गभर्मेन्टको रुल्स चाहिँ
खाली हुने पनि छ र हाम्रो गभर्मेन्टमा सर?
हजुर
स्पेस खाली हुने रुल छ र हाम्रो गभर्मेन्टमा?
अहिले यो 2072 पछि त त्यो घरको साइडमा चाहिँ तपाईँको यदि अब त्यो उसमा फाउन्डेसनमा डिपेन्ड गर्छ है, अब कस्तो खालको फाउन्डेसन हो। अदरवाइज चाहिँ वरिपरि चाहिँ तपाईँको सर्टेन स्पेस राख्नुपर्छ कि एउटा घरको वरिपरि चाहिँ अहिले बनाएको छ नि हाम्रो गभर्मेन्टले।
तर हाम्रो नेपालको कन्टेक्स्टमा त त्यो देखिँदैन होइन सर?
त्यो त फाउन्डेसन बलियो बनायो होला नि त, फाउन्डेसनमा कस्ट जान्छ नि त उसको फेरि। अब त्यहाँ टाइप्स अफ फाउन्डेसन छ होइन, अब त्यो फाउन्डेसन बलियो बनायो भने त्यो गर्न जरुरी छैन। तर हामीले जुन पहिला जसरी बिल्डिङहरू बनाउँथ्यौँ त्यो स्टाइलको फाउन्डेसनमा चाहिँ यो अहिलेको जुन वरिपरि स्पेस राख्ने रुल चाहिँ हामीले एप्लाई गर्नै पर्छ है। अब डिजाइनरले त्यो रुल बुझ्नु पर्यो र त्यो रुल अनुसारको सेफ डिजाइन गरिदिनु पर्यो कि। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि म बस्ने घर होइन भाडामा लगाउने हो, त्यसो भएर चाहिँ उसले चाहिँ सेफ्टीसँग कम्प्रोमाइज गरेर घरको कस्ट घटाएको हुनसक्छ कि। त्यो भयो भने के भयो त पब्लिकलाई त गाह्रो भयो नि त। त्यसो भएर गभर्मेन्टले रुल बनाइदिएको हुन्छ, त्यो गभर्मेन्टको रुलले चाहिँ गाइड गर्छ कि इन्जिनियरलाई, जसले गर्दा भाडामा बस्ने मान्छे पनि सेफ हुन पुग्छ। बुझ्नुभयो है?
सर।
अनि अब अर्को के छ भन्दाखेरि सेफ, हजुर ल अर्को चाहिँ कस्तो भने,
सर सुनिरहेछ? हेलो।
हेलो आएको छैन आवाज आएन?
सर, म सुनिरहेको छु कि छैन भनेको।
हजुर
आछ आवाज आछ दुवैजनाको।
मेरो आवाज सुन्ने छ कि?
आछ आछ ल।
सर, यसको यो स्लाइड प्रिपेयर गर्दा राम्रो हुन्थ्यो होला नि सर, यस्तो यो एउटै स्क्रिन हेर्दा।
होइन स्लाइड त छैन, मैले त्यो हिजो एउटा मेटेरियल राखिदिएको छु होइन, त्यो एमइडी भन्ने एउटा पिडिएफ फोल्डर छ, फाइल छ, त्यो पिडिएफ एकचोटि हेर्नु न, मैले त्यसैबाट पढाइरहेको हो सबै।
होइन कि? होइन, यो पढाउँदाखेरि नै स्लाइडबाट पढाउँदा राम्रो हुन्थ्यो होला नि, एउटै स्क्रिन हेर्दाखेरि अलिक आँखा पनि दुख्यो, मोनोटोनस पनि भयो क्या सर।
ए अब त्यो स्लाइड बनाउनलाई त फेरि अब त्यो फेरि नोटै बनाउनु पर्ने हुन्छ,
खासै गाह्रो पनि छैन सर, त्यो हल्का हल्का बुकबाट फोटो खिचेर बनाए पनि हुन्छ सर।
फोटो त फेरि नराम्रो देखिएला नि।
इन्टरनेटहरूमा पनि पाइन्छ। यसरी यो पुरै एकदम निन्द्रा लागे जस्तो भयो कि सर, मोनोटोनस।
अब यसमा अलिक गफ गाफै धेरै छ कि। अब यो अर्को थ्योरी र कि अर्को सिक्लेबाट पनि प्यारलल पढ्दै जाउँ त
भन्नाले सर कस्तो?
पनि एकचोटि हेरौँ न। नेक्स्ट क्लासमा म एउटा डाटा बुक राखिदिन्छु तपाईँहरूलाई होइन।
हजुर सर।
त्यो डाटा बुक एकचोटि हेर्नु होला, अनि नेक्स्ट टाइम हामी सिक्दैबाट पनि अलिकति न्युमेरिकल पनि ट्राई गरौँ न। यो थ्योरी मात्र भयो कि सबै क्लासभरि नै थ्योरी मात्र छ यसमा?
थ्योरीको पनि अलिअलि मिल्छ सर, स्लाइड बनाउने हो भने त सर।
हुन्छ, यसो ट्राई गरौँला।
अर्को पालि त्यही गर्नु न, ठिकै छ, अरू त ठिकै छ।
अब सेफ्टीमा अर्को के छ भने अब इक्जाम्पलबाटै भनौँ यसको पनि, जस्तै बाइकमा यति केजीको लोड चाहिँ तपाईँले म्याक्सिमम् बस्न सक्नुहुन्छ भनेको हुन्छ होइन। त्यो उसले त्यो इन्स्ट्रक्सन म्यानुअलमा भनेअनुसार तपाईँले चलाउँदाखेरि चाहिँ कतिको सेफ हुन्छ त होइन। अब इन्स्ट्रक्सन म्यानुअलभन्दा बाहिर गएर चलायो भने त कुनै पनि चिज सेफ हुँदैन होइन। अब मोबाइल पनि तपाईँले अब के अरे ह्यान्डल विथ केयर गऱ्यो भने सेफ हुने हो नि त। अब तपाईँले केयरफुलै हुनु भएन भने त कुनै पनि प्रडक्ट सेफ बनाउन सक्नुहुन्न होइन। त्यसैले एटलिस्ट इन्स्ट्रक्सन अनुसार तपाईँले अपरेट गर्दाखेरि त्यो प्रडक्ट सेफ हुनु पऱ्यो कि है। त्यो चाहिँ तपाईँ डिजाइनरले ट्राई गर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भन्दा कहिलेकाहीँ त्यो प्रडक्ट चिल्ड्रेनहरूले चलायो भने होइन, चलाउन सक्छ नि त, पोसिबिलिटी त हुन्छ। अब ठुलो मान्छेले त त्यो ठुलो मान्छेले नबिगार्ला, तर बाई the way चिल्ड्रेनले चलाउन पुग्यो भने पनि त्यो चाहिँ ड्यामेजै चाहिँ नहोस् होइन। How to protect from children, त्यो एङ्गलले पनि सोचेर हामीले सेफ डिजाइन गरिदिनु पर्ने हुन्छ। सेफ्टीमा यी कुराहरू छ। अर्को छ रिलायबिलिटी। अब रिलायबिलिटी भनेको कस्तो भने प्रडक्ट फेलियर नहुने गरी होइन। फेलियर भन्नाले अब आजै फेलियर नहोला, तर कहिले फेलियर हुन्छ होइन। जस्तै हाम्रो चाइनिज प्रडक्टहरू हुन्छ नि, आज काम गरेको हुन्छ तर कहिले बिग्रिन्छ थाहै हुँदैन होइन। त्यो चाहिँ लेस रिलायबल भयो कि। त्यस्तो प्रडक्ट चाहिँ हामी सकेसम्म
इयरफोन स्पेसली,
हजुर
इयरफोन के स्पेसली चाइनिज।
इयरफोन हो, धेरै प्रडक्टहरू त्यस्तो बनाएको हुन्छ। हुन त उसले कस्टसँग कम्प्रोमाइज गरेको हो होइन, तर अब रिलायबिलिटी बढाउन चाहिँ हामीले खोज्नुपर्ने हुन्छ। अब त्यो रिलायबिलिटी क्यालकुलेसनै गर्नुपर्ने हुन्छ क्या हामीले। अब कसरी क्यालकुलेसन गर्ने रिलायबिलिटी भन्दा तपाईँको यो चाहिँ प्रोभाबिलिटीमा जस्तै कुनै पनि प्रडक्ट उसको एउटा फिजिकल कन्डिसन हुन्छ के भनेको मतलब जस्तै अब कुनै पनि प्रडक्ट चाहिँ सेफली अपरेट गर्दा गर्दै पनि उसको वारेन्टी टाइमभित्र बिग्रिन्छ कि बिग्रिँदैन त्यो हेर्ने हो कि तपाईँले है। जस्तै कुनै पनि प्रडक्टको वारेन्टी ग्यारेन्टी दिएको हुन्छ होइन, र उसको एउटा फिजिकल अपरेटिङ कन्डिसन हुन्छ होइन। जस्तै अब मोबाइलको एउटा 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 फिजिकल अपरेटिङ कन्डिसनमा अपरेट गर्ने हो नि त होइन। यसलाई लगेर तपाईँले चाहिँ के अरे थ्रो गर्न थाल्नुभयो भने त त्यो त ओभियसली बिग्रिन्छ होइन। त्यसरी सेफली हामीले ह्यान्डल गर्दा गर्दै पनि उसको सर्भिस लाइफ भन्छ कि खास, उसको एउटा सर्भिस हरेक प्रडक्टको एउटा सर्भिस लाइफ डिटरमाइन गरेको हुन्छ डिजाइनरले होइन। यति एटलिस्ट यति वर्षको लागि वारेन्टी ग्यारेन्टी दिएको हुन्छ नि त। त्यो वर्षभित्र बिग्रिने पोसिबिलिटी कति छ त, प्रोभाबिलिटी कति छ होइन। एक्चुअली टोटल प्रोभाबिलिटी 1 हुन्छ होइन। त्यो टोटल प्रोभाबिलिटी 1बाट त्यो बिग्रिन सक्ने प्रोभाबिलिटी हामीले घटायौँ भने चाहिँ रिलायबिलिटी आउँछ कि। रिलायबिलिटी भनेको 1 minus probability of failure. Failure भनेको के अरे त्यो अपरेटिङ कन्डिसनमा त्यो टाइम पिरियडभित्र, सर्भिस टाइम पिरियडभित्र चाहिँ फेलियर हुने प्रोभाबिलिटी कति छ। 1बाट त्यो प्रोभाबिलिटी टोटल प्रोभाबिलिटी भनेको 1 भयो, त्यो फेलियर हुने प्रोभाबिलिटी घटाएपछि you will get reliability है। अब रिलायबिलिटी बढाउनको लागि अब के के गर्न सकिन्छ त्यो चाहिँ हामीले ट्राई गर्नुपर्ने हुन्छ।
अर्को छ मेन्टेनेबिलिटी। मेन्टेनेबिलिटी भनेको कस्तो भने हरेक प्रडक्टहरू बिचबिचमा मेन्टेनेन्स गर्नुपर्ने हुन्छ हैन। सपोज हाम्रो बाइक नै हेरौँ न, सर्भिसिङ गर्नुपर्ने हुन्छ। अब एयर फिल्टरहरू, ब्रेक सुको जुन ब्रेक सुहरू सबै टाइम टु टाइम हामीले चाहिँ मेन्टेनेन्स गर्नुपर्ने हुन्छ हैन। अब त्यो मेन्टेनेन्स कस्ट चाहिँ कम हुने गरी डिजाइन गरिदिनु पर्यो तपाईँले है। मेन्टेनेन्स गर्न लाग्ने टाइम कम हुनु पर्यो हैन। तपाईँको त्यहाँ टुल बक्स पनि राखेको हुन्छ नि बाइकमा, टुल बक्स किन्दाखेरि आउँछ नि। अब त्यो टुल बक्स किन राखेको भन्दाखेरि तपाईँलाई अल अफ सडन केही सिम्पल माइनर अब नट बोल्टहरू कस्ने वा अरू कुनै परिहाल्यो भने उसैले पनि हैन, युजर्सले पनि इजिली जान्ने खालको हुनु पर्यो हैन। त्यस्तो भन्नु खोजेको के। जस्तै तपाईँको एयर फिल्टर कस्तो छ त तपाईँको बाइकमा अहिले बाइकमा एयर फिल्टरको कन्डिसन कस्तो छ भनेर हेर्नु पर्यो भने पुरै होल बाइकलाई डिसेम्बल गर्नुपर्ने जस्ट टु हैन, त्यो एयर फिल्टर झिक्नको लागि तपाईँले बाइक नै पुरै खोल्नुपर्ने डिजाइन गरिदिनु भयो भने त त्यो त गाह्रो भयो नि त हैन। जस्तै तपाईँले के अरे लुब्रिकेन्ट चाहिँ तपाईँको फेर्नु पर्यो हैन, भने सजिलो होस्, गाह्रो नहोस्, इजी, थोरै टाइम लागोस्, थोरै कस्ट लागोस् र इजी होस्। मेन्टेनेन्सको एस्पेक्टले पनि तपाईँले सोचिदिनु पर्ने हुन्छ। म त फर the first time बनाउने हो, अब मेन्टेनेन्स गर्न गाह्रो भए पनि I don't care भन्न पाइएन, किन भन्दा भोलि युजर्सले त तपाईँलाई के अरे भोलि प्रडक्ट बिकाउनको लागि त युजर्सको त तपाईँको पोजिटिभ फिडब्याक चाहिन्छ, त्यसको लागि मेन्टेनेन्स पनि तपाईँले ख्याल गरिदिनु पर्ने हुन्छ। अब अर्को छ इकोनोमिक वर्थीनेस। अब यो इकोनोमिक वर्थीनेस भनेको के हो त भन्दा तपाईँले प्रडक्ट डिजाइन गर्नुहुन्छ, म्यानुफ्याक्चर गर्नुहुन्छ, सेल गर्नुहुन्छ होइन। त्यतिन्जेलसम्म त तपाईँले सर्टेन इन्भेस्टमेन्ट गर्नुभयो नि त for the designing, for production, for selling होइन। त्यो इन्भेस्टमेन्ट गरेको भोलि रिटर्न आउँछ कि आउँदैन त प्रडक्टबाट? प्रडक्ट बेचेर त सर्टेन रेभेन्यू, सर्टेन इन्कम हुन्छ पछि होइन। तपाईँ इन्भेस्टमेन्ट चाहिँ धेरै हुने, पछि इन्कम चाहिँ कम हुने भयो भने तपाईँको डिजाइन जति राम्रो भए पनि अब त्यसले चाहिँ त्यसलाई राम्रो मानिँदैन क्या। त्यसैले यो चाहिँ एकदम इम्पोर्टेन्ट प्यारामिटर हो होइन। अब इकोनोमिक छ कि छैन त तपाईँको design option, design concept financially viable छ कि छैन होइन, त्यो हेर्नको लागि चाहिँ अब डिफ्रेन्ट मेथडहरू छ। अब तपाईँहरूले इकोनोमिक्समा पढ्नुहुन्छ पछि। अब अहिले मैले के भन्न खोजेँ भने यहाँनिर एउटा इक्जाम्पल छ, एउटा बल्ब छ, बल्ब होइन, bulb with luminous intensity of 3 unit and life 4 unit, 4 years भनौँ न। 3 युनिट ल्युमिनियस इन्टेन्सिटी भएको बल्बको लाइफ चाहिँ 4 इयर्स छ, एउटा अप्सन होइन। अर्को अप्सन तपाईँसँग के छ भन्दाखेरि intensity 2.5 unit and life 5 years। एउटाको 3 unit intensity life 4 year, अर्कोको 2.5 unit luminous intensity but life 5 years। भनेपछि which one is better त? एउटाको लाइफ धेरै छ, अर्कोको इन्टेन्सिटी धेरै छ। अब डिसिजन लिन गाह्रो हुन्छ नि त होइन। अब तर सेम त होइन नि त, फेरि दुइटै bulb one equals to other त होइन, हाम्रो लागि त केही डिफ्रेन्स त होला नि होइन। त्यसैले अब यहाँ हजुर
त्यो किन्ने मान्छेको डिमान्डमा फरक पर्यो, उसलाई के चाहियो, इन्टेन्सिटी चाहियो कि लाइफ चाहियो भन्ने कुरामा।
होइन, यस्तो हुन्छ, अब दुइटै चाहिन्छ नि एक्चुअली त होइन, एक्चुअली त दुइटै राम्रो भइदिएको भए बेटर हुन्थ्यो होइन, दुवै राम्रो भइदिएको भए बेटर हुन्थ्यो। तर अब दुवै राम्रो छैन, एउटामा लाइफ राम्रो छ, अर्कोमा चाहिँ इन्टेन्सिटी राम्रो छ होइन। तर अब भनेको मतलब दुइटै bulb one equals to other त होइन, हाम्रो लागि त डिफ्रेन्स त थोरै भने पनि difference, which one is optimum, which one out गर्न खोजेको क्या हामीले। अब उसले यहाँ के गरेको छ भने माथि इन्टेन्सिटीको 3 युनिट र लाइफ 4 युनिट मल्टिप्लाई गरेको छ क्या, 3 into 4 equals to 12 हुन पुग्यो। अनि तल चाहिँ अर्को चाहिँ इन्टेन्सिटी 2.5 इन्टु लाइफ कति 5 गर्दा 12.5 भयो। भनेपछि थोरै 0.5ले भने पनि माथिको भन्दा तलको अर्को अप्सनको बल चाहिँ बेटर भनेको छ कि यहाँनिर। यो त जस्ट एउटा इक्जाम्पल हो होइन, तर मैले भन्न खोजेको कुनै पनि प्रडक्ट एउटा प्यारामिटर राम्रो होला तर सेम टाइम अर्को प्यारामिटर नराम्रो होला, तर नेक्स्ट प्रडक्टको फेरि के हुनसक्छ, एउटा राम्रो होला एउटा प्यारामिटर, अर्को नराम्रो होला, तर अप्टिमम कुन हो त होइन, बेस्ट चाहिँ कुन हो फाइन्ड आउट गर्नको लागि चाहिँ हामीले अप्टिमाइजेसन गर्नुपर्ने हुन्छ कि। अहिले मैले मल्टिप्लिकेसन गरेँ जस्तै अब अप्टिमालिटीमा चाहिँ तपाईँको यसमा चाहिँ अब मैले एउटा इक्जाम्पल चेयरको इक्जाम्पल लिएँ होइन। प्लास्टिकको chair weight compare to steel है, वेट हेर्ने हो भने plastic chair is better than steel chair, but strength हेर्ने हो भने तपाईँको steel is better than plastic chair होइन। तर एज अ होल त्यो हुँदा हुँदै पनि कुन चेयर बेटर हो त भन्यो भने चाहिँ के गर्ने त भन्दाखेरि हुन त वेट र स्ट्रेन्थ मात्र प्यारामिटर नहुन सक्छ, कस्ट पनि हुनसक्छ होइन। कस्ट अब तपाईँले नम्बर अफ प्यारामिटर्स चाहिँ बढाउन सक्नुहुन्छ, तर you should do the optimization के होइन। हुन त तपाईँको वेट सपोज तपाईँको 20 केजी वेट कम छ होइन, ल सपोज 10 केजी वेट कम छ, तर 10 केजी वेट कम, 10 केजी वेट बराबर तपाईँको चाहिँ के अरे स्ट्रेन्थ चाहिँ के अरे 10 न्युटन पर मिटर स्क्वायर त होइन नि त, एमएम स्क्वायर त होइन नि त होइन। स्ट्रेन्थलाई वेटसँग कसरी इक्विभ्यालेन्ट गर्ने त होइन, 1 kg weight equivalent to strength कति हुन्छ त, त्यो चाहिँ हामीले फाइन्ड आउट गर्नु पऱ्यो कि, सो that हामीले चाहिँ दुईवटा चेयरलाई कम्पेयर गर्न सकियोस् र बेटर कुन हो त्यो चाहिँ हामीले फाइन्ड आउट गर्न डिसिजन लिन सकियोस्। त्यसलाई हामी अप्टिमाइजेसन पनि भन्छौँ है, अप्टिमालिटी, अप्टिमाइजेसन, डिफ्रेन्ट भेरिएबल छ भने अब अप्टिमम सोल्युसन कुन हो भनेर फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अर्को छ कम्युनिकेसन। अब डिजाइनर चाहिँ कम्युनिकेसनमा एकदमै स्ट्रङ हुनुपर्छ के। कति डिजाइनहरू छन् है विश्वमा, धेरै डिजाइनहरू छन्, तर त्यो चाहिँ बाहिर फ्ल्यासमा छैनन् के। उनीहरूले रिसर्च गरे, आउटपुट निकाले, अब तर उनीहरूलाई अब त्यो उनीहरूले त्यसलाई एक्सपोज गर्न सकेनन् कि, एक्सप्रेस गर्न नसकेको। साइन्टिफिक रिसर्चहरूबाट आएको आउटपुटहरू चाहिँ बाहिर युजमा छैनन् के, त्यस्तो हुन्छ। त्यसैले डिजाइनरले चाहिँ के गर्नुपर्छ भन्दा प्रडक्ट जस्तो भए पनि मेरो प्रडक्ट यो एस्पेक्टमा राम्रो छ, it is a selling job के, मार्केटमा सेल गर्नुपर्ने हुन्छ, उसले बोल्न सक्नुपर्ने हुन्छ के। बोल्ने मान्छेले चाहिँ उसले बिकाउन सक्छ नि त, नबोल्नेले भन्दा बोल्ने मान्छेले बिकाउन सक्छ। त्यसैले उसको डिजाइन, मेरो डिजाइनमा यो कुरा इम्पोर्टेन्ट छ, के अरे स्ट्रङ छ कम्पेयर टु अदर्स भनेर उसले चाहिँ सो गर्न सक्यो भने ऊ चाहिँ उसको प्रडक्ट बिक्छ होइन, अनि ऊ चाहिँ गुड डिजाइनर हुन्छ। त्यसैले कम्युनिकेसन is very important. अब त्यसको लागि चाहिँ के के गर्न सकिन्छ त कम्युनिकेसनको लागि भन्दाखेरि अब जेनरली इन्जिनियरले कम्युनिकेसन गर्ने भनेको थ्रु ड्रइङ्स होइन, तपाईँको अर्थोग्राफिक ड्रइङ्स। जेनरली अर्थोग्राफिक ड्रइङ्समा चाहिँ तपाईँको हुन त 3D drawings पनि बनाउन सकिन्छ। अब अटोक्याड युज गरेर 3D drawings बनायो भने चाहिँ त्यसबाट तपाईँको अटोमेटिक अर्थोग्राफिक ड्रइङ बनाइदिन्छ होइन। 3D ड्रइङ्सबाट डाइमेन्सनिङ दिन सजिलो हुन्छ होइन। अनि त्यो 3D drawings बनाइसकेपछि त्यसको सिजी, त्यसको moment of inertia, mass moment of inertia सबै त्यही सफ्टवेयरले नै क्यालकुलेट गरिदिन्छ कि once you prepare the drawing CAD मोडेलकै model बनाउनु भयो भने। अब सोलिड वर्क्स युज गर्न सक्नुहुन्छ, क्याटिया छ होइन त्यसको लागि। अब त्यसलाई चाहिँ हामी क्याडलाई चाहिँ हामी सफ्टवेयरसँग इन्टिग्रेट गर्छौँ कि फाइनाइट एलिमेन्ट मेथड भन्ने तपाईँले पछि पढ्नुहुन्छ। हाम्रो जेनरली मेसिन डिजाइनमा चाहिँ स्ट्रेस भेरिएसनको लागि, स्ट्रेन भेरिएसनको लागि चाहिँ त्यो फाइनाइट एलिमेन्ट मेथडमा पढे जस्तै कम्प्युटरबाट तपाईँले एनसिस युज गर्न सक्नुहुन्छ होइन, एनसिस। अब फ्लुइड ट्रान्सफर हो भने सिएफडी युज गर्न सक्नुहुन्छ। अब अरू अप्टिमाइजेसनका टुल्सहरू त अब छन् नै, अब म्याटल्याब, म्यापल होइन, ती सबै युज गर्न सक्नुहुन्छ। अनि अर्को यो अहिले पाइथन युज गरेर तपाईँले डिजाइनको अप्टिमाइजेसनका प्रब्लमहरू चाहिँ सल्भ गर्न सक्नुहुन्छ। यो पनि तपाईँको one of the communication part for a designer. यी जान्नुपर्छ कि एज अ डिजाइनर यी कुराहरू चाहिँ tools for the communication, communication tools भनेर आएको छ बुकमा। यहाँ जस्ट इन्ट्रोडक्सन मात्र गरेको। अब यो सबै फर्स्ट च्याप्टर भएको हुनाले अलिकति गफ गफै छन्।
आजलाई सर यति नै गर्दा हुँदैन?
यति गर्ने कति भयो? 4।
4:10 भइसक्यो।
Sir,
ए ल,
sir,
अब मैले अहिले भने नि अलिकति
sir, I have a question, sir.
Numerical problems पनि अलिकति ट्राई गरौँ होइन। म एउटा डाटा बुक तपाईँहरूलाई त्यहाँ अपलोड गरिदिन्छु। अब त्यो data हजुर
Excuse me, sir. Sir, I have one question.
ल भन्नुहोस् त।
Sir, suppose अब के अरे हुन्छ नि, अरू सब के अरे सबैलाई नै त्यो डिजाइनै मनपर्छ भन्ने छैन नि त।
हजुर
अनि सर, बिसाइड that अरू हामीले के के गर्न सक्छौँ सर? अब आफ्टर ग्रेजुएसन अब कसैले कसैलाई त्यो डिजाइनिङ फिल्डमा नै जाने इच्छा होला, बट रिमेनिङ्सलाई चाहिँ सपोज अब एक्सेप्ट के अरे डिजाइनिङ फिल्ड बाहेक अरू फिल्डमा जाने चाहिँ होला नि। अब त्यसको लागि चाहिँ के के छ सर पोसिबिलिटिजहरू, कुन कुन फिल्डमा जान सकिन्छ?
अर्को म्यानुफ्याक्चरिङ छ होइन, प्रडक्सन सेक्टरमा
अनि त्यस्तो फिल्डको लागि चाहिँ त्यो
सर सुन्नु न सर। सर त्यो हामीले चाहिँ त्यो 12-14 जना पुर्याएर एरोमा लान मिल्दैन सर?
भन्नाले
त्यो 12-14 जना 16 जना जति चाहिँ स्टुडेन्ट पुगायो भने अनि चाहिँ एरो चुज गर्न मिल्छ है। अब धेरैलाई डिजाइनिङमा इच्छा लाग्दैन नि सर।
ए उता इलेक्टिभमा भन्नुभएको?
अब आउने यही सालमा अब यसपछि लगत्तै त्यही आइहाल्यो नि इलेक्टिभ दुईवटा सालमा।
सर, म इलेक्ट्रिकको कुरा गरिरहेको होइन, अनि एकछिन रुक न यार।
ल भन्नु होइन, यस्तो छ के अरे अब मेकानिकलभित्र डिफ्रेन्ट फिल्डहरू छन् होइन। एउटा इनर्जीको सेक्टर छ, तपाईँ इनर्जीतिर लाग्न सक्नुहुन्छ। एउटा म्यानुफ्याक्चरिङ छ होइन, एउटा डिजाइन भइहाल्यो, एउटा हाइड्रो पावर छ होइन।
हजुर।
अर्को तपाईँ म्यानेजमेन्ट, सिम्पल म्यानेजमेन्टमा पनि लाग्न सक्नु, इन्डस्ट्रियल म्यानेजमेन्ट के
हजुर हजुर।
अरू अप्सनहरू छन् तपाईँसँग। डिजाइन चाहिँ मन नपरेको किन नि?
त्यस्तो पर्टिकुलर रिजन त केही नै होइन सर, बट अब पहिलेदेखि त्यस्तो डिजाइनिङ फिल्डमा चाहिँ इच्छा लागेन।
सर यो मेकानिकल सर,
हो, अब नेपालमा अब स्कोप कम छ, त्यो भएर होला होइन।
मेकानिकल इन्जिनियरिङ पढ्नुको कारण अलग थियो क्या सर, त्यसले गर्दा
हजुर।
त्यो मेकानिकल इन्जिनियरिङ पढ्नको कारणै अलग थियो। यदि हाइड्रो साइड्रो पढ्ने भइदियो त सर सिभिल पनि पाइरहेको थियो, सिभिलमै पढ्थ्यौँ नि सर।
ए होइन, त्यहाँको हाइड्रो मेकानिकल पार्ट हुन्छ नि त, हाइड्रो मेकानिकल पार्टमा तपाईँ जान सक्नुहुन्छ।
हजुर सर, त्यो धेरै चुज गरेर बल्ल मेकानिकल पढेको हो क्या sir.
A
Okay sir, thank you.
Thank you sir, thank you for your help.
ल हजुर भन्नुहोस्।
Excuse me sir. Sir, हजुरले त्यो अपलोड गर्नुभएको फाइलमा सर त्यो के भन्छ ग्राफहरू, जुन ग्राफ मतलब फिगरहरू अनि त्यस पछाडि लाइन डायग्रामहरू के के बनाउनु भएको छ नि, हो तिनीहरूमा सर प्रब्लम देखाएको छ, एकचोटि चेक गरिदिनु होला है।
हजुर।
एरोहरू जताभावी भएको छ।
ए ल, ए ल हुन्छ, म हेर्छु फेरि, नभए अर्को फाइल अपलोड गरौँला होइन।
हजुर, अनि यदि के भन्छ त्यो पिडिएफमा कन्भर्ट गर्दाखेरि त्यस्तो भएको हो भने नत्र हजुरले पिपिटिएक्समै पठाइदिनु भयो नि हुन्छ।
हुन्छ। अनि मैले भनेको अब एउटा डाटा बुक अपलोड गरिदिन्छु म तपाईँहरूलाई होइन।
हजुर सर।
अब त्यो डाटा बुक तपाईँहरूसँग हुनुपर्छ कि अब के गर्ने त्यसलाई?
होइन सर, अब त्यो त के भन्छ अब डाटा बुकको के हार्ड कपी चाहिन्छ नै कि सफ्ट कपीलाई पनि युज गरेर हामी गर्न सक्छौँ सर?
त्यो त हार्ड कपी भयो भने इजी हुन्छ नि।
अनि अर्को चाहिँ जस्तो हामी कुन च्याप्टरमा छौँ, लाइक कस्तो खालको न्युमेरिकलहरू गरिरहेको छौँ, त्यो एन्टायर डाटा बुक पुरै फलो गर्नुपर्ने हुनसक्छ कि त्यसको कुनै सेक्सन सेक्सन फलो गर्नुपर्ने हुनसक्छ?
त्यसको 50% हामी युज गर्छौँ, मोर देन 60% युज गर्छौँ।
होइन, मैले बुझ्न खोजेको जस्तो ओभरअल सबै अब न्युमेरिकल त धेरै अलि निकै समयसम्म चल्छ नि त, त्यो मध्येको जस्तो आज हामीले यति जति भ्याउने भन्ने हिसाबमा सुरुमा प्लानिङ गरेको छौँ भनेदेखि चाहिँ लगभग त्यो डाटा बुकको यति सेक्सनले चाहिँ कभर गर्छ भन्ने खालको इन्फर्मेसन चाहिँ हजुरले दिनुभयो भनेदेखि त्यति थोरै सेक्सनलाई चाहिँ हामीले जुटाउन अथवा केही गर्न ट्राई गर्छौँ भनेर नि सर।
ए त्यसो हो भने यस्तो गर्नु न त, त्यो यसो गर्नु न त, त्यो डाटा बुकमा फर्स्टमा साफ्ट डिजाइनको लागि छ होइन, त्यो भएर म पनि साफ्ट डिजाइनबाटै सुरु गरौँला।
हजुर। हजुर सर।
त्यो साफ्ट डिजाइनको कति पेज छ त्यहाँ, 8-10वटा पेज,
हजुर,
त्यो पेज समेत आउनु होला नि त नेक्स्ट क्लासमा
हुन्छ सर। हजुरले जे होस् त्यो हेरेर एकचोटि यतिवटा चाहिँ यति पेज नम्बरदेखि यति पेज नम्बर चाहिँ गर्नु।
होइन। त्यहाँ च्याप्टर वाइज छ तपाईँहरूलाई, डिजाइन फर बियरिङ भनेर छ, design for belt, design for shaft, design for gear भनेर छुट्टा छुट्टै छ के।
हजुर। हजुर सर।
त्यसैले साफ्टको डिजाइनको कति छ त्यहाँ 8-10वटा पेज, त्यो चाहिँ तपाईँहरू लिएर आउनु होला।
हजुर।
तपाईँहरूसँग हातमा भयो भने अब मलाई त यहाँ आवश्यक पर्दैन। त्यहाँ चाहिँ तपाईँहरूले कन्टिन्युसली फलो गर्नुपर्छ कि पाना पल्टाएको पल्टाइ गर्नुपर्छ, एउटै न्युमेरिकलको लागि पनि धेरैपल्ट पल्टाउनुपर्छ।
हजुर सर।
त्यो भएर अब सफ्ट कपीबाट अलिक कन्भिनियन्ट नहोला। त्यो साफ्ट डिजाइनको पोर्सन मात्र भने पनि लिएर आउनु, एकचोटि ट्राई गरौँ कस्तो हुन्छ भनेर।
हजुर सर। अनि सर हाम्रो के भन्छ अब न्युमेरिकल गर्ने तरिका चाहिँ कस्तो खालको कस्तो पाराले अघि बढ्छौँ होला सर हामी? जस्तो अब हजुरले यो अहिले थ्योरी पोर्सन पढाउनुको लागि अब जस्तो उसमा टाइप गरेर उ गर्ने खालको गरिरहनु भएको छ।
म चाहिँ स्लाइड्स प्रिपेयर गर्छु होइन, स्लाइड्सबाटै जान्छु, मैले बोल्ने कुरा सबै स्लाइड्समै हुन्छ, त्यसमा समस्या हुँदैन।
हजुर सर। हजुर। हजुर।
अब क्वेसन पनि स्लाइड्समै हुन्छ। अब जस्ट अरू सब्जेक्ट जस्तो भएन कि क्वेसन दिएर ल गर्नुहोस् भन्न मिल्दैन, यसमा चाहिँ त्यो पाना पल्टाएको पल्टाइ गर्नुपर्छ, पेज नम्बर यतिको इक्वेसन नम्बर यति हेर्नुहोस् भन्नुपर्छ, फेरि अर्को पेज नम्बरको इक्वेसन नम्बर यति हेर्नुहोस्, डाटा यति, टेबल नम्बर यति हेर्नुहोस् भनिरहनुपर्छ क्या मैले।
हजुर सर।
अब नभए त्यो पनि मैले एउटा लेखेर तपाईँहरूलाई यहाँ एउटा फोटो भने पनि देखाउँला होइन,
हजुर।
कसरी हुन्छ अब पढ्नु त पर्यो।
अनि सर हामीले के भन्छ उता अरू सब्जेक्ट जस्तो टिएमएममा पनि हामीले न्युमेरिकलहरू गरिरहेको छौँ र त्यतापट्टिको न्युमेरिकलहरू चाहिँ एकदमै स्मुथली रन भइरहेको छ। अनि उहाँ सरले चाहिँ अब सरले चाहिँ ड्रइङहरूको ड्रइङ मतलब उहाँको चाहिँ अब डिभाइस नै अलिक फ्लेक्सिबल भएकोले गर्दा अलिक सजिलो भएको होला। हजुरले पनि त्यस्तो केही म्यानेज गर्न मिल्छ भने चाहिँ एकचोटि।
ए होइन, त्यो अरू सब्जेक्टमा त अरू सब्जेक्ट जस्तो भएन कि यसमा मैले भने नि त्यो डाटा बुकको युज गर्नुपर्ने हुन्छ क्या, त्यति एउटा प्रब्लम हो।
हजुर सर।
अरू पार्टको लागि त, अरू पढाउनेको लागि त मलाई डिस्क्रिप्सन गर्नको लागि यताउता त सेम नै हो अरू सब्जेक्ट जस्तै
हस् सर। हस् हस्।
है। त्यो डाटा बुक त्यही भएर ट्राई गरौँ भनेको, डाटा बुकको एकचोटि कतिको युज गर्न सक्छौँ हामीले होइन, त्यो फेरि युज नगरिकन यो सब्जेक्टलाई हुँदैन कि, फेरि मेन समस्या त्यो छ।
हस् सर।
म त्यो साफ्ट डिजाइनको पार्ट मात्र चाहिँ लिएर आइदिनु होला।
Sir यो कलेजले
हजुर, हजुरले त्यो अपलोड गराइदिनु न। अपलोड गराइसकेपछि हाम्रो डाउनलोड गरेर को कोले प्रिन्ट गर्न सक्छन्, प्रिन्ट गर्न सक्नेहरूले प्रिन्ट गरौँला, नसक्नेहरूले अब केही मेथड अब केही हुन सक्यो भनेदेखि त्यही अनुसार गरौँला न।
म आज अपलोड गरिदिन्छु त्यो। हुन्छ ल, म आज अपलोड गरिदिन्छु।
सर यो हजुरले चाहिँ
अनि सर त्यो फाइल चाहिँ एकचोटि हेरेर चेक गरिदिनु है, त्यो त्यसमा प्रब्लम छ।
ए ल हुन्छ, म हेर्छु। हुन्छ, म हेर्छु ल। हुन्छ त नि ल, आज यति गरौँ ल। एकैछिन है, म एटेन्डेन्स लिइहालेँ।
Okay sir, thank you.
हस् सर।